डाक्टर, मेरो बच्चाको कानदेखिबाट एकदम कालो र फोहोर जस्तो निक्लिरहेको छ। एकचोटि देखा चेक गरिदिनुहोस् न, यो के भएको छ।
ए हस् हस्। यो सानोको कानमा हजुरले तेल हाल्ने गर्नुहुन्छ?
हजुर, हामी त बचपनदेखि नै हाल्छ तेल।
ल हेर्नु त, कानमा हजुरहरूले तेल नराख्नुहोला। बालबालिकाको कान भनेको एकदम संवेदनशील अङ्ग हो र यसरी कानमा तेल हाल्दा एउटा त तेल आफैमा फोहोर हुनसक्छ, त्यसमा फङ्गस हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, त्यसले गर्दा कानमा सङ्क्रमण हुने डर हुन्छ। र अर्को कुरा तेलको कारणले कहिलेकाहीँ एलर्जी हुनसक्छ, किनभने बच्चाको छाला एकदम संवेदनशील हुन्छ, उनको कानमा फङ्गल इन्फेक्सन भएको छ, सेतो छ कानभित्र, र कहिलेकाहीँ कानको जाली फुट्ने डर पनि हुनसक्छ र कहिलेकाहीँ फुटेको जाली छ भने त्यसले झन् समस्या ल्याएर बच्चाको सुन्ने शक्तिमा ह्रास आउनु पनि सक्छ, बच्चाको हेरिङ लस हुनसक्छ। त्यही भएर कानमा अवधि कहिले पनि तेल नहाल्नु होला। र मैले एउटा औषधि लेखिदिन्छु, त्यो औषधि राख्नुहोस् र बच्चालाई फेरि 10 दिनपछि हजुरले फलोअपमा लिएर आउनुहोला, हुन्छ? र अवधि कानमा तेल हाल्ने कि नहाल्ने? र हजुर सबैजना, विशेष गरेर हजुरआमाहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले गरेको सबै कुरा ठिक छ, तर एक दुईटा कुरामा अलिकति हामीले परिवर्तन ल्याउनुपर्छ समयअनुसार र नयाँ रिसर्च अनुसार, नयाँ अध्ययन अनुसार, है त हजुरआमाहरू।
नहाल्ने अब त।
धन्यवाद।